जो मान्छेले ऋण बोकेको हुन्छ, त्यो मान्छेले बल्ल लाइफ जिउन जानेको हुन्छ क्या। अहिलेको बच्चाहरूलाई साँच्चै साँच्ची नै भने हामीले त धेरै दुःख गऱ्यौँ नि त है। अहिलेको बच्चाहरूलाई यसरी कुट्न पनि हुँदैन, होइन? अहिले त के भन्छ, मलाई डिप्रेसन हुन अब सजिलो भइसक्यो कि यो चिज हो, यो मलाई यो भइरहेछ, टेन्सन भइरहेछ, आमा बाउ पनि डराउन थालिसक्यो। हामीलाई कुच्चै कुच्चोले कुटेर हामीलाई हुर्काएको हो नि त। अनि त्यो कुच्चो कुटाइ खाइन्छ कि भनेर डरले पनि ठाउँमा आउँथ्यौँ क्या। अब अहिलेको बच्चाहरूलाई हामीले कुट्न पनि मिल्दैन, केही भन्न पनि मिल्दैन। ए मलाई यो भयो त्यो भयो भने चाहिँ ए ल ल ल ल भनेर उल्टो बुझिदिनु पर्ने। अहिलेको बच्चाहरू अर्कै छ, फरक छ। अहिलेको धेरै चेन्जेस छ। हामीले त धुलो माटोदेखि लिएर सारा संसार खाएर आयौँ, त्यसरी हुर्केर आयौँ नि त। हामी स्ट्रङ भएको रिजन नै हामीले यही चिजले भोगेर होला क्या। फाइनेन्सियली अलिकति प्रब्लम आयो भने उनीहरू छटपटिन थाल्छ। अनि के सोध्छ, विदेश। अनि विदेशमा पनि अहिले कहाँ सजिलो छ त? बरु म त साँच्ची विदेशभन्दा पनि नेपालै ठिक देख्छु क्या। किन भन्नु न, एटलिस्ट केही भएन भने आज दुई चार एक हप्तालाई केही गर्न त आफू घरमा सकिन्छ नि। विदेशमा खानालाई पनि धाउधाउ छ। भनेपछि हामी चाहिँ के छौँ भने नि, त्यो अरूले फोटो हालेर रमाइलो गरेको मात्रै हाम्रो फेसबुकमा देख्छौँ क्या, विदेशमा बसेको मान्छेहरूले। तर विदेशमा बसेको त्यो पीडा त फोटोमा हालेको हुँदैन नि। तर यहाँको हाम्रो यङ्स्टरले मेरो साथीहरू यार यस्तो गरिरहेछ, म नि विदेश जान्छु भन्नेमा चाहिँ लागेर अनि विदेश पुगिसकेपछि त यहाँ त झन् गाह्रो रहेछ है भनेर अनि विदेश पुगिसकेपछि अनि आमा बाउलाई के हुन्छ अहिलेको सिचुएसन, छोराछोरीलाई फिर्ता ल्याउन पनि मिल्दैन, समाजको इज्जतको कुरा छ। ला यसलाई फिर्ता ल्यायो भने छिमेकीले के भन्ला, अनि यहाँबाट पैसा पेलेको पेले स्कुलमा के अरे कलेजको फिस तिरेको तिरे, बाउ आमालाई प्रेसर यहाँ छ। हो कि भने त अहिले सबैको कहानी यही देखाएको छु। मलाई अस्ति मात्र एकजना दाइले मेरो छोरालाई कलेजको लागि मैले यहाँ 2 लाख पठाएँ भने त्यो 2 लाखले त्यहाँ के के गर्न मिल्थ्यो होला नि। तर कलेजको फिस विदेशमा त कसरी जानेको छ उनीहरूले, विदेश किन आज यत्तिकै देश डेभलप भएको भनेको उनीहरूले यही हो क्या। यहाँ गएपछि उनीहरूले त्यहाँ पढ्नै पर्छ, उसको खर्च त्यहाँ बेहोर्नै पर्छ। उनीहरूले त आफ्नो कन्ट्री सेफ बनाइसकेको छ, तर हामी चाहिँ विदेश के नै होला भनेर ठुलो देख्छौँ, जान्छौँ, त्यहाँ यतिसम्म कुकुरले नपाउने दुःख पाएको हुन्छ नि। तर यहाँ बाउ आमाले दुःख पाएर बाउ आमाले उल्टो ऋण गरेर पैसा बच्चाहरूलाई पठाइरहेछ। अनि बच्चाहरूले चाहिँ कि अब नेपाल फर्किन पनि मिल्दैन, नेपाल फर्क्यो भने मेरो बेइज्जत हुन्छ कि म मरिदिन्छु या केही गरिदिन्छु भने यो गलत दिमागमा लिएर आउन थालेर अहिले समाज देखाउनेमै गइसक्यो क्या। कसले के भन्ला, छिमेकीले के भन्ला भनेर जिन्दगी नै बित्यो क्या। सकेन त सकेन, फर्क न। म एक महिना क्यानाडा सकिनँ, म फर्केँ, के भयो त? तर आमा बाउलाई दुःख नदेऊ न, त्यहाँ बसेर कलेजको फिस पठाइदिए चाहिँ नभन क्या। आमा बाउले नि यहाँ के गरेर होला, होइन त? अनि मलाई त्यो लाग्छ, बरु तिमीलाई त्यहाँ सक्दैन भने तिमी देश फर्क, कसैले केही गर्दैन यहाँ। तर देखाउने र कसले के भन्ला भनेर चाहिँ त्यो गरेर चाहिँ आफ्नो लाइफ बर्बाद नगर्नु भन्न चाहन्छु म विदेशमा बस्ने जति सबैजनालाई। र आमा बाउलाई पनि के भन्न चाहन्छु भने यो समाजले के भन्छ भने देखाउने चक्करमा आफूले आफूलाई छोराछोरी पनि टाढा नबनाऊ, छोराछोरी गुमाउने कामहरू पनि नगरौँ। म चाहिँ त्यही नै।
सही सही कुरा।